1, 2, 3। मेरो जस्तो जिन्दगी चाहिँ कसको छ हौ साथीहरू, मलाई भन्नु पर्यो हौ। म त खतमै भइसक्यो हौ, मेरो त जिन्दगी पीडामै बितिसक्यो क्या हौ। यहाँ हेर्नु न, काम बिगार्ने मान्छे चाहिँ यता छ हो। तपाईँहरूलाई थाहै छ मेरो कपाल खुलित्तै भएको छ भनेर हो। अन्त कपाल सँगसँगै त्योभन्दा अगाडि मेरो दारी जुङ्गा जबरजस्ती काटिदिन्छु भनेर चाहिँ कैँची लिएर आयो होइन म भएकोमा। अन्त यहाँ हेर्नु न, कैँचीको टुप्पोले ओठै खलत्तै बनाइदियो हो। खै, म त के भन्नु हौ, यो सुब्बाले त मलाई त उदुम गरिसक्यो हौ। अब अरू कुरा त के गर्नु, सबैले अब ठुल्ठुलो काम गरेर फेस रिभिल गर्छ हो। अब म चाहिँ काम खराएर केस रिभिल गर्छु ल। हेर्नुहोस् है, 1, 2, 3। हेर्नुहोस् न कपाल मेरो लु कस्तो भएको छ। म त खालात खुलुत खुलित्तै देख्न थालिसक्यो म त, हुन्छ नि फुल्किआएको। यहाँ अन्त फेरि नेचुरल टिका, मेरै निधारमा पिम्पल्स आउनु पर्ने हो। फेरि मेरो कान ठाडो छ, मेरै कपाल यस्तो हुनुपर्ने लास्टमा आएर हो। के हो यो जिन्दगी भन्नु त लु, कसरी चाहिँ यसरी मिलेको, कस्तो पीडा दिएको हौ मलाई यार। मेरो त छैन हौ जिन्दगीमा अलिकति हुन्छ नि खुसीको पल, खुसीको दिनहरू, जहिले पनि त्यस्तै त्यस्तो मिलेर भइरहेको। काम बिगार्ने चाहिँ उहाँ हेर्न फेरि आमामा ठाँटसँगले त्यहाँनिर। अब नेक्स्ट भिडियो चाहिँ कस्तो गर्नु साथीहरू, यहाँ हेर्नु नि, असिना लामा जस्तै, लामाले असिना भेट्यो भने चाहिँ यस्तो हुन्छ है। मैले अब लामाहरूलाई नराम्रो भन्नु खोजेको होइन, फेरि कमेन्टमा आएर तिमीले लामालाई यस्तो भन्यो उस्तो भन्यो भन्ला हो। तर एउटा असिना लामाको कथा छ कि लामाले चाहिँ असिना पर्दाखेरि चाहिँ कुद्दाखेरि चाहिँ यस्तै भएको थियो त्यसको टाउको चाहिँ क्या हो। अन्त थोप्लै थोप्ला। अब यसलाई कसै गर्दा पनि मिलेन हुन्छ नि। 1.5 घन्टा जस्तो त्यो सलुनको बिचरा मान्छेले ट्राई गर्यो होइन, तर पनि मिलाउनु सकिनँ मैले। हेर्दाखेरि टङ्क जस्तो देख्ने भयो लास्टमा। घन्टा हो कि टङ्क हो यो, के भन्नु अब। हेर्नु त यी, मै त्यस्तो हो कि मेरो टाउको त्यस्तो हो कि किस्मत त्यस्तो हो कि बुढी त्यस्तो हो कि, बुढी त राम्रै देख्छु फेरि। यस्तै छ हौ साथीहरू, जिन्दगी तनावमा छ हौ। यस्तो भइरहेको छु म होइन, एउटा कुरामा चाहिँ चित्त बुझ्दैन। कतिजनाले चाहिँ अझै पनि कमेन्टमा आएर चाहिँ यो स्क्रिप्टेड हो, स्क्रिप्टेड हो यो, यो स्क्रिप्टेड हो, त्यसो चाहिँ नभनिदिउँ है साथीहरू।
अच्छा, हमको सिखा रिया है।
यस्तै छ हौ खुल्केको जिन्दगी, खुल्केको मान्छेको हुन्छ नि खुल्केको पीडा है यो चाहिँ। खुलित्तै खाला खुलुत भयो हौ म त, छ्या। ल साथीहरू, अब अर्को भिडियोमा भेटौँ। यही कपालमा के गर्नु।